सबैलाई जय मसीह। धेरै खुसी लाग्यो। आमेन। Praise the Lord. तपाईँलाई स्वागत गर्न चाहन्छु आजको आराधना सेवामा। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ सबैजनालाई हाम्रो मण्डली र मेरो व्यक्तिगत तर्फबाट हृदयबाट तपाईँलाई आजको सेवामा हामी स्वागत गर्न चाहन्छौँ। अस्ति हामीले हेरिहाल्यौँ फ्युचर इभेन्ट, भविष्यमा के के घटनाहरू घट्छ, अगमबाणीको वचनहरू। त्यो सबैभन्दा पहिले हामी त्यो चार्टमा जाउँ त, त्यो चार्टमा, अनि यहाँबाट म तपाईँलाई भन्छु। यहाँ हेर्नुहोस्, यो चार्टमा यहाँ तपाईँले पाउनु भएन, सबैभन्दा अगाडि के छ? ओल्ड टेस्टामेन्ट, ओल्ड टेस्टामेन्ट। अनि त्यस पछाडि मण्डलीको युग भनेको चाहिँ वर्तमान समय, अहिले हाम्रो युग हो वर्तमान समय मण्डलीको युग। त्यस पछाडि जब मण्डलीको युग सिद्धिन्छ, मण्डलीको युग पछाडि के आउँछ? ऱ्याप्चर भन्छ, मण्डली चाहिँ उठाइ लगिन्छ। अनि जब ऱ्याप्चर हुन्छ त्यस पछाडिबाट चाहिँ 7 वर्षको संसारमा महासङ्कष्ट हुन्छ। जब संसारमा 7 वर्षको महासङ्कष्ट हुन्छ, जब सिद्धिने बित्तिकै उहाँको दोस्रो आगमन हुन्छ। अनि जब दोस्रो आगमन हुन्छ त्यस पछाडि चाहिँ 1000 वर्ष ख्रिस्टको राज्य हुन्छ। अनि जब 1000 वर्ष ख्रिस्टको राज्य सकिन्छ त्यस पछाडि नयाँ स्वर्गमा हामी हुनेछौँ। यो चाहिँ हाम्रो यात्रा हो, बुझ्नुभयो? यो चाहिँ हाम्रो के हो? यात्रा। अहिले हामी कहाँ छौँ भन्नुहोस् त? वर्तमान, अहिले मण्डलीको युगमा हामी छौँ। जब यो मण्डली नै स्वर्गीय यो संसारबाट उठाइ लगिन्छ, पवित्र आत्मा, जब यो पवित्र आत्माको छाप लागेको जति पनि विश्वासी हामी छौँ, यो संसारबाट जब यो मण्डली उठाइ लगिन्छ नि, उठाइ लानु बित्तिकै 7 वर्षको महासङ्कष्ट संसारमा सुरु हुन्छ, बुझ्नुभयो? त्यसै कारणले गर्दा ऱ्याप्चरको बारेमा कुनै पनि बाइबलमा कुनै पनि ठाउँमा तपाईँले अगमबाणीको वचन पाउनुहुन्न, कहिले हुन्छ, कतिखेर हुन्छ भन्ने तपाईँले पाउनुहुन्न। कोही व्यक्तिले ऱ्याप्चर यतिखेर हुन्छ भन्दैछ भने त्यो चाहिँ झुटो शिक्षा हो, किनभने अगमबाणीको वचन कुनै पनि पुरा हुनु पर्दैन ऱ्याप्चर हुनुको लागि। अहिले पनि हुनसक्छ, अहिले भरे पनि हुनसक्छ, राति पनि हुनसक्छ, या जहिले पनि हुनसक्छ, एट एनी टाइम हुनसक्छ, बुझ्नुभयो? ऱ्याप्चर चाहिँ त्यो भएर कोही मान्छेले तपाईँको विश्वासमा कन्फ्युजन नलियोस्, कोही मान्छेले तपाईँलाई अल नमलाओस्, कोही मान्छेले तपाईँलाई त्यो कुरामा नझुमाओस्, किनभने त्यो दिन चाहिँ जब त्यो दिन आउनेछ नि, चोर जस्तो उहाँ आउनुहुनेछ। कहिले पनि चोरले भन्छ रातिको 2:30 बजी म आउनेछु, रातिको 3 बजी सब मान्छेहरू सुतिरहेको हुन्छ, ट्याक्कै त्यो समयमा तेरो घरमा आएर म सबै सामानहरू चोरेर लानेछु। कसैले भन्छ? चोरले भन्दैन नि। त्यो भएर परमेश्वर पनि जब आउनुहुन्छ, जब प्रभु येशू आउनुहुन्छ, आउनु हुँदाखेरि चाहिँ बाइबलले के भन्छ भने उहाँ चाँडै आउनुहुन्छ। Behold I will come quickly. अनि क्विकली भन्ने शब्द, म चाँडै आउँदैछु भन्नु चाहेको चाहिँ म क्विकली, म चाहिँ अचानक आउँदैछु भन्नु चाहनुभएको। जब हामीले दोस्रो आगमनको बारेमा हामी हेर्छौँ नि, दोस्रो आगमनको बारेमा हेर्दाखेरि दोस्रो आगमनको दुई पाटाहरू छन् है। There are the two fold of second coming. First, पहिलो भनेको ऱ्याप्चर हो, तपाईँले बुझिराख्नुहोस्। ऱ्याप्चर भनेको चाहिँ जब उहाँ प्रभु येशू आउनुहुन्छ नि, आउनु हुँदाखेरि जति पनि प्रभुमा विश्वास गर्ने सुति गएकाहरूलाई उहाँले पहिले उठाउनुहुन्छ र जति पनि बाँचेका र छाडिएको छौँ उहाँलाई चाहिँ उहाँले बादलमा उहाँले हामीलाई ल्याउन आउनुहुन्छ र उनीहरूसँग हामी स्वर्गीय जानेछौँ। अनि त्यो चाहिँ कसरी हुन्छ भन्दा आँखाको मिनेसमा, एकै क्षणमा भनेको टिङ्कलिङ अफ एन I भनेको आँखाको झिमिकमा, तुरहीको आवाजमा सुतिगएकाहरू चाहिँ उनीहरू चाहिँ उनी सुतिगएकाहरू चाहिँ उठाइ लगिनेछ अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। कतिजनालाई सायद हाइटदेखि डर लाग्छ होला, प्रभु यदि तपाईँको ऱ्याप्चर भयो भने म कसरी जाने, मलाई त हाइटदेखि डर लाग्छ। तर सुन्नुहोस्, फिलिपीको पुस्तक 3:21 के भन्छ भने हाम्रो हीन शरीरलाई उहाँको महिमाको शरीरमा उहाँले परिवर्तन गर्नुहुन्छ। पहिले जतिजना यहाँ बाँचेका र रहेकाहरू छौँ नि, उनीहरूको शरीरलाई चाहिँ पहिले उहाँले परिवर्तन गर्नुहुन्छ। उहाँको महिमाको शरीर, उहाँको महिमाको शरीर कस्तो थियो? उहाँ कोही बेला चेलाहरूकोमा देखा पर्नुहुन्थ्यो, कोही बेला उहाँ गालिलमा देखा पर्नुहुन्थ्यो, कोही बेला ढोका थुनेको ठाउँमा पनि उनीहरूको बिचमा उहाँ आउनुहुन्थ्यो। त्यो महिमाको शरीरमा उहाँले परिवर्तन गर्नुहुन्छ अनि त्यस पछाडि हामी उहाँसँग जानेछौँ। अनि त्यस पछाडि जब हामी उहाँसँग उठाइ लगिन्छौँ नि, उठाइ लगिँदाखेरि 7 वर्षको महासङ्कष्ट पछाडि अन्तिममा 7 वर्ष सिद्धि पछाडि अन्तिममा उहाँको फेरि दोस्रो आगमन हुन्छ। अनि उहाँको दोस्रो आगमनमा चाहिँ के हुन्छ भने प्रभुसँग हामी हेर्नुहोस् है, प्रभु बादलको साथ उहाँ आउनुहुनेछ। बादल भनेको हामीहरू, किनभने हामीलाई बाक्लो बादलले ढाकिएको छ, त्यो भनेको चाहिँ विश्वासीलाई जनाउँछ। अनि प्रभुसँग हामी आउनेछौँ र उहाँको पाउले जैतुनको पहाडमा पाइला टेक्नेछ र सारा संसारले उहाँलाई देख्नेछ। बुझ्नुभयो? त्यो भनेको हेर्नुहोस्, जब हामी प्रभुसँग आउँछौँ नि, प्रभुसँग आउँदाखेरि चाहिँ उहाँले जैतुन पहाडमा टेक्नुहुनेछ, सारा संसारले देख्नेछ। तर ऱ्याप्चरमा चाहिँ सारा संसारले देख्दैन। आँखा झिमिक माल गायब भनेको जस्तै, आँखा झिमिक पारेको जस्तो हामीलाई उहाँले गाइड गर्नुहुन्छ, संसारबाट उहाँले लानुहुन्छ। तर उहाँको दोस्रो आगमनमा चाहिँ त्यस्तो हुँदैन, सारा संसारले देख्नेछ। अहिले हेर्नुहोस् न, इन्टरनेटमा कति मान्छेले लाइभ हेर्न सक्छ, सारा संसारले त्यो कुरालाई हेर्दछ। अब तपाईँ भन्नुहुन्छ, परमेश्वरले यो किन महासङ्कष्टको समय राख्नुभयो? किनभने महासङ्कष्टको समय त यति डरलाग्दो र दर्दनाक, जुन चाहिँ संसारमा त्यो कहिले पनि घटेको छैन। अनि बाइबलले भन्छ, जब त्यो घटेको देख्दाखेरि दानिएल अगमवक्ता पनि 3 दिन बिरामी भएको छ। हेर्नुहोस् त, त्यो जब घटना उसले दृश्य देख्यो नि, दृश्य यति भयानक दृश्य थियो, त्यो दृश्य देख्दाखेरि दानिएल अगमवक्ता बिरामी परेर ओछ्यान परेको छ। भनेपछि त्यो यति धेरै डरलाग्दो र दर्दनाक, किनभने जबसम्म त्यो पशुको छाप र नाउँ निधार वा हातमा लेख्दैन नि, उसले किनमेल गर्नु पाउँदैन। त्यति मात्र होइन, यो संसार अँध्यारो हुन्छ। त्यति मात्र होइन, यो घामको तापको कारणले गर्दाखेरि धेरै ठाउँ आगोहरू लाग्नेछ, माछाहरू मर्नेछ। त्यति मात्र होइन, मान्छेहरू मर्न चाहनेछ तर मृत्यु उनीहरूबाट भाग्नेछ। यति दर्दनाक भयानक कुराहरू हुँदैछ। कारण किन यस्तो भएको? किनभने थाहा छ, किनभने परमेश्वरको उद्देश्य छ। परमेश्वरको उद्देश्य के छ भने यो महासङ्कष्टको समयमा परमेश्वरले इजरायल जातिलाई, सर्वप्रथम इजरायल जातिलाई परमेश्वरले प्युरिफाई गर्दै हुनुहुन्छ, शुद्धिकरण गर्दै हुनुहुन्छ। अनि अर्को परमेश्वरले पापीलाई उहाँले दण्ड दिनको लागि, अनि अर्को चाहिँ सुसमाचार सारा संसारमा सुनाउनको लागि। तीनवटा कुराहरू छ। उद्देश्य के? महासङ्कष्टको उद्देश्य के हो? सबैभन्दा पहिले इजरायललाई परमेश्वरले फेरि पनि के गर्दै हुनुहुन्छ? शुद्धिकरण गर्दै हुनुहुन्छ। यहुदी जातिलाई उहाँले शुद्धिकरण गर्दै हुनुहुन्छ। दोस्रो, उहाँले पापीहरूलाई दण्ड दिँदै हुनुहुन्छ। तेस्रो, उहाँले सुसमाचार सारा संसारमा उहाँले सुनाउँदै हुनुहुन्छ। आमेन। अब तपाईँ कतिजनाको, अब म भोलिको दिन मलाई यो दबाब नआउने होइन, त्यो आउँछ। रिप्लेसमेन्ट थियोलोजीले के विश्वास गर्छ भने इजरायलको अस्तित्व हटेको छ, इजरायलको ठाउँमा परमेश्वरले मण्डली राखिदिनु भएको छ, त्यो भएर इजरायल छैन अहिले, मण्डली मात्रै छ। हेर्नुहोस् त, यो रिप्लेसमेन्ट थियोलोजीले विश्वास गर्छ। अनि भोलिको दिन मेरो सेवकाईमा यो विरोध आउँछ, त्यो मलाई थाहा छ, त्यो कुरा मलाई थाहा छ। तर सुन्नुहोस्, हाम्रो हरेक मैले प्रचार गरेको थियोलोजी हो, हाम्रो सबै थियोलोजी नि बाइबल अनुसार हुनुपर्छ, नयाँ नियमले चाहिँ पुष्टि गरेको हुनुपर्छ र नयाँ नियमको प्रकाशमा त्यो कुरा लेखिनुपर्छ। यदि सायद इजरायलको इतिहास हट्ने हो भने, यहुदी जातिहरू संसारबाट हटाउने हो भने परमेश्वरले योशूको समयमै अन्त्य गरेको भए हुन्थ्यो नि। किनभने मोसा पछाडि नियुक्त सक्सेसर को भयो? योशू। योशूको समयमा के भयो थाहा छ? इजरायल जातिहरू बागी भयो, परमेश्वरलाई बिर्सेर उनीहरू बाल देवता र संसारको देवी देवतालाई पुज्न लागे। परमेश्वरले छाड्नु भएन, परमेश्वरले न्यायकर्ताहरू खडा गर्नुभयो। त्यति मात्र होइन, परमेश्वरले राजाहरू दिनुभयो। त्यति मात्र होइन, परमेश्वरले थाहा छ उनीहरूलाई डिसिप्लिन गर्नको लागि, उनीहरूलाई अझै प्युरिफाई गर्नको लागि परमेश्वरले एकजना राजा जसको नाम नबुकदनेसरलाई खडा गर्नुभयो। अनि बेबिलोनमा उनीहरू थाहा छ 70 वर्ष उनीहरू त्यहाँ जीवन बिताउनु पर्यो। 70 वर्ष पछाडि फेरि परमेश्वरले फारसको राजा कोसेरद्वारा फेरि पनि उनीहरूलाई परमेश्वरले यरूशलेममा फर्काउनु भयो र उनीहरूले फेरि मन्दिरको पुनर्निर्माण गरेको छ। त्यति मात्र होइन, तपाईँलाई थाहा छ नि रोमी साम्राज्यले 70 एडीमा आएर के गर्यो थाहा छ? यरूशलेमलाई आक्रमण गर्यो। त्यस पछाडि प्रभु यीशुको अगमबाणी मत्तीको पुस्तक 24 उहाँले भन्नुभयो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, सबै भत्काएर फालिनेछ। हेर्नुहोस् त, सबै भत्काएर फालियो। जब उनीहरूले मन्दिरमा आगो लगायो, आगो लाउँदाखेरि त्यो सुनहरू पग्लेर ढुङ्गामा गयो, ढुङ्गालाई पनि फेरि पल्टाएर सबै सुनहरू लिएर उनीहरू गएको छ। अनि त्यस वर्ष त्यो दिनदेखि यता 2000 वर्षसम्म हेर्नुहोस् त इजरायल राज्यको अस्तित्व थिएन। उनीहरूलाई विभिन्न राज्यहरू शासन इभन ब्रिटिसले पनि शासन गरेको छ। 2000 वर्ष अगाडि इतिहास हेर्नुहोस् त, 2000 वर्षको इतिहास तपाईँले हेर्नुभयो भने रणभूमि मरुभूमि छ इजरायल राज्य। त्यहाँनिर जनावरहरू पशुहरूले मात्रै, त्यहाँनिर जङ्गली जनावरहरूले मात्रै त्यहाँनिर तपाईँले तपाईँले राज्य गरेको तपाईँले पाउनुहुन्छ। तर परमेश्वरको वचन यशायाह 66 मा भने झैँ यशायाहले कसैको आँखाले देखेको छ, कसैको कानले सुनेको छ कि एकै दिनमा एउटा राष्ट्रको उत्पन्न हुन्छ कि एउटै जातिलाई सारा जातिहरूबाट बाहिर निकालेर ल्याउन सकिन्छ। 1948मा फेरि पनि परमेश्वरले इजरायल राज्यलाई ल्याउनु भयो। कारण किन भन्दाखेरि इजरायलप्रति परमेश्वरको हृदय अझै पनि छ। तपाईँले रोमीको पुस्तक 11:26 पढ्नुहोस्, सारा इजरायलको उद्धार हुनेछ भनेको छ। यदि इजरायलको अस्तित्व नहुने भने आज त्यो देश हुनुहुन्थेन। परमेश्वरले थाहा छ, जब उहाँले 1000 वर्ष उहाँले राज्य गर्नुहुन्छ नि, उहाँको सिंहासन, उहाँको वासस्थान चाहिँ यरूशलेम हुनेछ। यरूशलेमबाट उहाँले सारा संसारमा उहाँले राज्य गर्नुहुनेछ अनि उहाँसँग हामी राज्य गर्नेछौँ। अनि जब यो महासङ्कष्टको समय हुन्छ नि, महासङ्कष्टको समयमा चाहिँ के हुन्छ भने जब जतिजना मार्टर भयो, जतिजना प्रभु यीशुको निम्ति शहीद भयो, शहीद हुनेहरूको आत्मा चाहिँ परमेश्वरले स्वर्गमा लिनुहुन्छ। तर उनीहरूको मरेको जुन त्यो शरीर छ नि, उनीहरूको लास चाहिँ नि, उनीहरूको लासले चाहिँ उहाँको जब 7 वर्षको महासङ्कट पछाडि जब उहाँ आउनुहुन्छ नि, त्यस पछाडि मात्र उनीहरूको शरीरले फेरि पुनरुत्थान पाउँछ। अनि मात्र उनीहरू 1000 वर्ष, ख्रिस्टको 1000 वर्षमा उनीहरू राज्य गर्नु जानेछ। अब हेर्नुहोस्, उनीहरू के गर्नेछ? 1000 वर्षमा उनीहरू राज्य गर्नु जानेछ। जो जो व्यक्तिहरू चाहिँ महासङ्कटको समयमा बाँचिएको छ नि, उनीहरू चाहिँ मरणशील शरीर हुन्छ। के हुन्छ? मरणशील शरीर हुन्छ। मैले फेरि भन्दैछु, जो जो चाहिँ 7 वर्षको महासङ्कटमा बाँचिएको मान्छेहरू हुन्छ नि, उनीहरूको चाहिँ मरणशील शरीर हुन्छ। तपाईँले यशायाहको पुस्तक पढ्नुहोस्, तपाईँले 11 पढ्नुहोस्, अनि यशायाहको पुस्तक 65, 65 पनि तपाईँले पढ्नुहोस्। त्यहाँ के भनेको छ भने कोही बालकहरू समय उनीहरूको छोटो आयु हुने छैन, अनि कोही मानिसहरू चाहिँ छोटो आयु जिउने छैन, सबै मानिसहरूले पूर्णताको आयु पाउनेछ। यदि कोही जवान मर्यो भने पनि 100 वर्षमा मर्नेछ। त्यति मात्रै भन्दैन, बाइबलले के भन्छ भने उनीहरूको आयु चाहिँ रुखको जस्तो हुनेछ। हेर्नुहोस् है, रुखको जस्तो हुनेछ। बोसो र भेडा थुमा एकै ठाउँ चर्नेछ, सिंहले पराल गाईले जस्तै पराल खानेछ। हेर्नुहोस् त, अनि बालकहरूले चाहिँ सिंहलाई, बालकहरूले चाहिँ भालुलाई एउटा डोर्याएर बालकहरूले लानेछ। भनेको चाहिँ लिटरल वर्ल्ड हुन्छ, बुझ्नुभयो? क्रिस्टको 1000 वर्षमा चाहिँ लिटरल वर्ल्ड हुन्छ। तर त्यो बेलामा चाहिँ हामी चाहिँ इमोर्टल हुन्छौँ। हामी चाहिँ इमोर्टल भनेको चाहिँ हामी चाहिँ अमर हुन्छौँ, हामी कहिले पनि मर्दैनौँ। तर जो जति बाँचेको छ नि, उनीहरू बाँचेको चाहिँ के हुन्छ? मोर्टल बिङ हुन्छ। त्यो बेलामा पनि मानिसको जय जन्म हुन्छ। जो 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 त्यो बेलामा पाप संसारमा हुन्छ, तर 1000 वर्षको समयमा के हुन्छ भने परमेश्वरले त्यो जो पशुलाई चाहिँ 1000 वर्षसम्म उहाँले बाँधेर राख्नुहुन्छ। जब बाँधेर राख्नुहुन्छ, 1000 वर्ष जब उहाँले राज्य गरिसक्नुहुन्छ, हामीसँग उहाँले राज्य गर्नुहुन्छ। राज्य गरिसके पछाडि 1000 वर्ष पछाडि केही समयको लागि, केही क्षणको लागि शैतानलाई बाहिर छाडिन्छ। अनि बाहिर छाडिँदाखेरि उसले, शैतानले कामहरू गर्छ, कामहरू दियाबलसले अरू अरू मान्छेलाई जाँच गर्छ, ट्रायलमा उनीहरू जान्छ। जाँदाखेरि फेरि उनीहरू शैतानको कतिजना पक्षमा लाग्छ र कतिजना परमेश्वरको पक्षमा लाग्छ। अनि उनीहरूको चाहिँ फेरि अर्को जजमेन्ट हुन्छ। बुझ्दै हुनुहुन्छ? सबैभन्दा कुरो, पहिलो कुरो, जब हामी ऱ्याप्चर हुन्छ नि, ऱ्याप्चर हुँदाखेरि संसारमा के हुन्छ? महासङ्कटको समय हुन्छ। तर हामी कहाँ हुन्छौँ? स्वर्गमा हुन्छौँ। अब हामी स्वर्गमा के गर्छौँ? सबैको प्रश्न यही छ। स्वर्गमा के गर्ने? बासी भात खाने? स्वर्गमा के गर्ने? बस्ने? स्वर्गमा के गर्ने? होइन, कतिले भन्छ आराधना गर्ने। अफकोर्स त्यो पनि ठिकै छ। तर तपाईँलाई म भन्छु, स्वर्गीयमा हामी के गर्छौँ त्यो जान्नु अगाडि सबैभन्दा बाइबलमा स्वर्गीय 3वटा स्वर्गीयहरू छन्। हेर्नुहोस् है, किनभने पावलले के भनेको छ भने म तेस्रो स्वर्गीयसम्म उचालिएँ भन्छ पावलले। अनि त्यहाँको कुरा मानिसले उच्चारण गर्नु पनि मिल्दैन। पावलले भनेको छ 3वटा स्वर्ग तपाईँले पाउनुहुन्छ। पहिलो स्वर्ग तपाईँले लेखेर राख्नुहोस्। पहिलो स्वर्ग भनेको first heaven is atmospheric heaven, जहाँ तपाईँले हावाहरू, लिभिङ अक्सिजन तपाईँले पाउनुहुन्छ, you C sky होइन, तपाईँले क्लाउड्सहरू पाउनुहुन्छ, यो बादलहरू पाउनुहुन्छ। यो चाहिँ पहिलो स्वर्गीय हो। तपाईँले यशायाह 55मा त्यहाँनिर स्वर्गीयबाट पानी बर्सिन्छ भनेको त्यो स्वर्गीय हो।
बुझ्दै हुनुहुन्छ? अनि अर्को स्वर्गीय भनेको चाहिँ where there are billions of star, galaxy, planet, जहाँ चाहिँ बिलियन्स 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 ब्रह्माण्डहरू छन्, जहाँ चाहिँ असङ्ख्य ताराहरू छन्, ताराको लहरहरू छन्, जहाँ चाहिँ तपाईँले ग्यालेक्सीहरू, तपाईँले त्यो वायुमण्डल तपाईँले पाउनुहुन्छ, नक्षत्रहरू पाउनुहुन्छ, जुन चाहिँ भजन सङ्ग्रहको पुस्तक 19मा लेखेको छ, Heavens declare the glory of God, स्वर्गीयले परमप्रभुको महिमा गर्नेछ। अस्ति मैले तपाईँलाई भनिनँ, जब तपाईँले आकाशमा तारा हेर्नुहुन्छ, तारा हेर्दाखेरि त्यहाँनिर सुसमाचार लेखिएको छ, जुन सुसमाचार चाहिँ तपाईँले वर्गदेखि लियोसम्म पाउनुहुन्छ, 12 कन्स्टिलेसन तपाईँले पाउनुहुन्छ। जुन जब परमेश्वरले अब्राहमलाई बाहिर लगेर आकाशको तारालाई गन भन्नुभयो, त्यो चाहिँ सेफेर भन्छ, टेल the story, तैँले त्यो कथा भन्। जब अब्राहमले त्यो हेऱ्यो, वर्गो भनेको अब एउटा कन्या स्त्रीबाट, कन्याबाट एउटा बच्चाको गर्भधारण हुनेछ, ऊ चाहिँ एउटा हेल्पलेस बेबीको रूपमा आउनुहुनेछ। अन्त्यमा ऊ चाहिँ सिंह भनेको सिंह राशि, उहाँ चाहिँ अन्तिममा उहाँ यहुदाको सिंह भएर आउनुहुनेछ। अनि जब अब्राहमले त्यो स्टोरी भन्यो, परमेश्वरमा विश्वास गर्यो, अनि उसको विश्वास नै परमेश्वरले धार्मिकता गर्नुभयो, राइट? अनि अर्को स्वर्गीय छ, त्यो चाहिँ स्वर्गीयको स्वर्गीय, heaven heavens, upper heaven, where God dwells, where God throne is, जहाँ परमेश्वरको सिंहासन छ। And that is our eternal home. त्यो हाम्रो अनन्तको घर हो प्रिय। त्यो चाहिँ स्वर्गीयहरूको स्वर्गीय, जहाँ चाहिँ परमेश्वर बस्नुहुन्छ, जहाँ परमेश्वरको सिंहासन छ, त्यो चाहिँ हाम्रो अनन्तको घर हो। That is paradise. त्यो हाम्रो घर हो प्रिय। परमेश्वर त्यहाँ बस्नुभएको छ। सबैले भन्नुहोस् न आमेन। हामी बाइबलले भन्छ हामी स्वर्गीयको नागरिकता हौँ। सबैले भन्नुहोस् आमेन। हाम्रो नागरिकता कहाँ छ भन्नुहोस् त? स्वर्गीयमा छ। यदि तपाईँले विश्वास गर्नुभएको छ, शरणार्थी भएर मरे तापनि केही पनि छैन, सुकुम्बासी भएर मरे तापनि केही छैन, स्वर्गीयमा तपाईँको नाम दर्ता गरिएको छ, स्वर्गीयको तपाईँ नागरिकता हुनुहुन्छ। परमेश्वरले हामीलाई केही क्षणको लागि उहाँले एउटा एज अ एम्बेसेडर ख्रिस्टको रिप्रेजेन्ट गर्नुको लागि राजदूतको रूपमा केही समय उहाँले हामीलाई संसारमा राख्नुभएको छ। उहाँको महिमा, उहाँको जीवन हाम्रो जीवनबाट प्रकट र प्रदर्शन गर्नुको लागि संसारमा परमेश्वरले हामीलाई पठाउनु भएको छ। यो होइन प्रिय, हामी संसारको नागरिक स्वर्गीय जाँदैछौँ त्यो होइन, तर हाम्रो नागरिक स्वर्गीय हो। हामी यात्रा गर्दैछौँ संसारबाट स्वर्गीयसम्म। आमेन, हालेलुया। यात्रा गर्दैछौँ हामी स्वर्गीयसम्म। त्यसै कारणले गर्दाखेरि तपाईँले जान्नुपर्ने हुन्छ किन यी परमेश्वरले एउटा इभेन्ट राख्नुभयो, किन यस्तो इभेन्ट राख्नुभयो? किनभने परमेश्वरको महानता, उहाँको विश्वासयोग्य नि स्वर्गीयसम्मै छ, यो संसारमा मात्र होइन। हो, यो संसारमा हामीले भनेको जस्तो चाहेको जस्तो जीवन नजिउँला, सायद संसारमा हामीले त्यो कुरा हामी नपाए तापनि प्रिय सुन्नुहोस्, उहाँको विश्वसनीयता नि स्वर्गीयसम्मै महान छ। सबैले भन्नुहोस् त आमेन। जुन परमेश्वर आज हाम्रो जीवनमा भलाइ गर्नुभयो, त्यही परमेश्वरको मुहार हामी आम्ने सामने भेट्दैछौँ, जसले हामीलाई प्रेम गरेर आफ्नो जीवन अर्पण गर्नुभयो, जसले आज हामी प्रेम गर्छौँ र उहाँको खातिर सतावट भोग्छौँ, जसलाई हामी प्रेम गर्छौँ, जसको खातिर हामी मर्न पनि तयारी छौँ, उहाँलाई हामी आम्ने सामने एक दिन हामी भेट्दैछौँ प्रिय। आमेन, हालेलुया। खुसी हुनुहुन्न? म धेरै खुसी छु प्रिय, म धेरै खुसी छु। त्यही भएर हामीले टाइमलाइन चाहिँ हामीले एकदमै जान्नुपर्छ है, टाइमलाइन हामीले जान्नुपर्छ। हिब्रूको पुस्तक 9:27 के भन्छ भने, मानिसको निम्ति मर्नु एक दिन निश्चित छ र त्यसपछि इन्साफ। It is appointed for man to die once and after that judgment. हेर्नुहोस् है, मान्छे एक दिन मर्नुपर्छ। तपाईँले यसो गर्नुहोस् त, एक दिन यो शरीर ढलेर जानुपर्छ। तपाईँले जे कुरा कसलाई देख्दै हुनुहुन्छ नि, एक दिन यो संसारमा ढलेर जानुपर्छ। त्यो भएर त परमेश्वरले यो टाइमलाइन राख्नुभयो। अघि मैले तपाईँलाई भने, 7 वर्षको महासङ्कष्टमा मान्छेहरू कति जीवित हुन्छ, ती जीवित भएको मानिसहरू हुन्छ, प्रभुको दोस्रो आगमनमा उनीहरू जीवितै हुन्छ। अनि उनीहरूको विश्वासको खातिर उनीहरू कहाँ प्रवेश गर्छ? हामी सँगसँगै 1000 वर्ष ख्रिस्टको राज्यमा उनीहरू प्रवेश गर्छ। अनि उनीहरू फेरि मोर्टल बिङ हुन्छ, मरणशील शरीर हुन्छ, अहिले हाम्रो शरीर जस्तै हुन्छ। अनि उनीहरू मर्नुपर्छ, त्यस पछाडि मात्र उनीहरूको पनि इन्साफ हुन्छ। सुन्दै हुनुहुन्छ? उनीहरूको के हुन्छ? इन्साफ हुन्छ। अनि यो इन्साफको बारेमा हेर्नुहोस् है, इन्साफको बारेमा हामीले जान्नुपर्छ। सबै कुरा विश्वासी ध्यान दिनुहोस्।
बाइबलमा दुईटा जजमेन्ट छ, स्पेसली दुईटा जजमेन्ट छ। त्यो त मेजर जजमेन्ट पनि म भन्न सक्छु। दुईटा जजमेन्ट छ। एउटा चाहिँ जजमेन्ट सिट अफ क्राइस्ट भन्छ, त्यो चाहिँ ख्रिस्टको न्याय आसन। अनि दोस्रो चाहिँ ग्रेट वाइट थ्रोन जजमेन्ट, त्यो चाहिँ ठुलो सेतो सिंहासन। दुईटा जजमेन्ट छ। जब हामी ऱ्याप्चर हुन्छ नि, ऱ्याप्चर हुनु बित्तिकै हामी स्वर्गीयमा हामी प्रवेश गर्छौँ। स्वर्गीयमा चाहिँ हाम्रो के हुन्छ, हाम्रो पहिलो जजमेन्टमा हामी पर्छौँ। त्यो जजमेन्ट चाहिँ के भन्छ? त्यो जजमेन्ट चाहिँ ख्रिस्टको न्याय आसनमा हामी अगाडि खडा हुन्छौँ। तर हामी दुइटैमा हामी पर्दैनौँ। येशूलाई विश्वास गर्ने मानिसहरू चाहिँ संसारमा हुँदा येशूलाई विश्वास गर्ने मानिसहरू जति पनि पेन्टिकस्टको दिनदेखि उहाँको ऱ्याप्चरसम्म बाँचिएको मानिसहरू छ नि, उनीहरू चाहिँ ख्रिस्टको न्यायसनमा अगाडि खडा हुनुपर्छ। तर 1000 वर्ष पछाडि, त्यस पछाडि मात्रै वाइट थ्रोन जजमेन्ट हुन्छ, ठुलो सेतो सिंहासन हुन्छ। त्यहाँ चाहिँ कोही पनि विश्वासी खडा हुँदैन। बुझ्दै हुनुहुन्छ? अनि कतिले के विश्वास गर्छ? परमेश्वरले त हामीलाई दुईटा जजमेन्ट राख्नुभएको रहेछ। अनि कतिको आम विश्वासीको कति एउटा गलत विश्वास के पनि छ भने हामी चाहिँ ठुलो सेतो सिंहासनमा अगाडि उभिनुपर्छ अनि परमेश्वरले भेडालाई आफ्नोतिर राख्नुहुन्छ र बाख्रालाई उतापट्टि पठाउनुहुन्छ नरकमा। यो कुरा होइन। बुझ्दै हुनुहुन्छ? त्यो त तपाईँले कुरा जान्नुहोस् है। जब 7 इयर्स अफ ट्रिबुलेसन सकिन्छ, त्यस पछाडि हामी स्वर्गीयमा हुन्छौँ अनि हामी चाहिँ कहाँ हुन्छौँ? ख्रिस्टको न्याय आसनमा हामी खडा हुन्छौँ। बुझ्दै हुनुहुन्छ? तर ठुलो सेतो सिंहासन, वाइट ग्रेट थ्रोन जजमेन्ट चाहिँ it is not made for believer. हामी विश्वासीको लागि यो कुरा बनाइएको होइन। यो चाहिँ कसको लागि बनाएको? 1000 वर्ष पछाडि, मैले भने 1000 वर्ष पछाडि, ख्रिस्टको राज्य पछाडि कति जब शैतानलाई छोडिन्छ नि केही समयको लागि, जसले उसलाई विश्वास गर्छ तिनीहरूको निम्ति चाहिँ ग्रेट वाइट थ्रोन जजमेन्टमा उनीहरू प्रवेश गर्नुपर्छ। अहिले तपाईँको भेडा हुनुहुन्छ, तपाईँको भेडा म्याह गर्नुहोस् न, तपाईँ भेडा हुनुहुन्छ है, तपाईँको हुनुहुन्छ, तपाईँ भेडा हुनुहुन्छ। तर एउटा कुरो तपाईँलाई भन्छु, यो लेखेर राख्नुहोस्, अन्य जातिले, पापीहरूले नि स्वर्गीयको सुन्दरताको एक झलक पनि देख्न पाउँदैन। यदि विचार गर्नुहोस्, दुष्टले त्यो ज्योतिलाई देख्न सक्दैन, त्यो अँध्यारोले तिनीहरू टिक्नै सक्दैन। जब तपाईँ स्वर्गीयमा ख्रिस्टको न्याय आसनमा तपाईँ सामेल नहुनुहुन्छ नि, सामेल नहुनुहुँदाखेरि चाहिँ परमेश्वरले तपाईँलाई ओए तेरो जीवनमा मैले यस्तो भेटाएँ, नरक जा भनेर पठाउनुहुन्न। स्वर्गीयमा मात्रै एउटा ढोका छ, बाटो सत्य र जीवन एउटै मात्रै बाटो छ, अर्को बाटो नरक पठाउने छैन। If you met to heaven, you are always there. जब तपाईँ स्वर्गीयमा जानुहुन्छ नि, तपाईँ त्यहाँबाट कहिले पनि परमेश्वरले तपाईँलाई किक आउट गर्नुहुन्न। बुझ्दै हुनुहुन्छ? त्यहाँबाट किक आउट गर्नुहुन्न। तपाईँले यो भेडा र बाख्राको बारेमा चाहिँ के छ भने, जब 1000 वर्ष ख्रिस्टको अन्त्य हुन्छ, त्यस पछाडि चाहिँ वाइट थ्रोन जजमेन्टमा जब प्रवेश गर्छ नि, त्यहाँ बाँचेको मानिसहरू प्रवेश गर्छ नि, प्रवेश गर्दाखेरि चाहिँ तपाईँलाई थाहा छ, प्रवेश गर्दाखेरि चाहिँ प्रभु यीशुले मत्तीको पुस्तक तपाईँले 25मा तपाईँले पाउनुहुन्छ, उहाँले भन्नुभयो, उहाँले गोठालोले जस्तो उहाँले भन्नुभयो, भेडाहरूलाई उहाँले एकपट्टि आफ्नो दाहिने हातमा राख्नुहुन्छ र बाख्राहरूलाई उहाँले कहाँ राख्नुहुन्छ? देब्रे हातमा राख्नुहुन्छ। यो बाख्रा भनेको अन्य जाति। तर 1000 वर्ष ख्रिस्टको राज्यमा जतिजनाले प्रभुलाई विश्वास गर्यो, त्यो शैतानको विश्वास गरेन नि, उनीहरूलाई उहाँले दाहिने हातमा राख्नुहुन्छ। अनि दाहिने हातको भेडालाई उहाँले भन्नुहुन्छ, आओ मेरो पिताले उत्पत्तिदेखि तयार गर्नुभएको राज्यमा तिमीहरू प्रवेश गर। उनीहरू स्वर्गीयमा अनन्तसम्म फेरि हामीसँग प्रवेश गर्नेछ। तर यहाँ भेडाहरूलाई, बाख्राहरूलाई उहाँले के भन्नुभयो? उहाँले कहाँ पठाउनु भयो? नरकमा पठाउनु भयो, जुन चाहिँ शैतान र त्यसको दूतलाई बनाएको स्थान हो। सुन्नुहोस् प्रिय, परमेश्वरले नि मानिसलाई प्रेम गर्नुहुन्छ। उहाँको चाहना होइन मानिस नरकमा जाओस् भनेर, किनभने परमेश्वरको आत्मा उनीहरूमा छ, उनीहरूले विश्वास मात्र नगरेको। तर यदि उनीहरूले शैतानको दूतलाई विश्वास गर्छ भने उनीहरूको लागि त्यो स्थान छ। अब तपाईँले मलाई भन्नुहुन्छ, पास्टर जोसेफ, यो कुरा त भएन नि, यो कुरा त भएन नि, यो कुरा त पच्दो भएन नि। परमेश्वर प्रेम हुनुहुन्छ, त्यो हामीलाई थाहा छ। तर यो कुरा जान्नुहोस्, परमेश्वर पनि न्यायाधीश हुनुहुन्छ। कस्तो न्यायाधीश? धार्मिकताको न्यायाधीश हुनुहुन्छ। उहाँ धर्म, he is a just God. परमेश्वर धार्मिक न्यायाधीश हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वर प्रेम हुनुहुन्छ, उहाँ न्यायाधीश हुनुहुन्छ।
एउटा सिक्काको दुई पाटा जस्तो हो। यदि तपाईँले परमेश्वरको प्रेम जान्नुभएको छ भने परमेश्वरको न्याय पनि तपाईँले जान्नुपर्छ। यदि परमेश्वरको प्रेम तपाईँले जान्नुभएको छ भने परमेश्वरको क्रोध पनि जान्नुपर्छ। कारण किन भन्नुहोस् त, त्यही प्रेम उहाँले प्रकट गर्नको लागि परमेश्वरको जति पनि क्रोधहरू थियो, जति पनि इन्साफ थियो, जति पनि न्याय थियो, उहाँले आफ्नो पुत्रमा लगाउनु भयो। यति दर्दनाक थियो र भयानक थियो नि, उहाँले के भन्नुभयो? हे पिता, हे पिता, तपाईँले मलाई किन छाड्नु भएको? यतिसम्म त्यो क्रोध थियो। उहाँले कलवरीको क्रुसमा मात्र होइन, तर on the way to cross, क्रुसमा जाँदा जाँदै उहाँले तलैबाट थुक्काई कुटाई उहाँले धेरै कुराहरू सहनुभयो। हेर्नुहोस् त, यदि सायद परमेश्वरको क्रोध नभएको भए नि उहाँले आफ्नो प्रेमको प्रदर्शन उहाँले संसारमा गर्नुहुन्थेन। यो कुरा तपाईँले जानिराख्नुहोस्, यो कुरा तपाईँले जान्नुहोस्। किनभने हेर्नुहोस् त, यहाँनिर भजन सङ्ग्रह 7:11 भन्छ, परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ। He is a just God, निष्पक्ष। अनि भजन सङ्ग्रह फेरि तपाईँले 89:14 तपाईँले पाउनुहुन्छ, धार्मिकता र न्याय तपाईँको सिंहासनको जग हुन्, प्रेम र विश्वास त तपाईँको अघि जान्छ। धार्मिकता र न्याय तपाईँको के हो? जग हो। Righteousness and just is the foundation of your throne. धार्मिकता र न्याय तपाईँको के हो? सिंहासनको जग हो। परमेश्वर के हुनुहुन्छ? धार्मिक न्यायाधीश हुनुहुन्छ। दोस्रो तिमोथी 4मा तपाईँले पढ्नुहोस्, तपाईँले 8मा पाउनुहुन्छ, परमेश्वर चाहिँ धार्मिक न्यायाधीश हुनुहुन्छ। के हुनुहुन्छ? धार्मिक न्यायाधीश। देश किन डुबेको? देश किन पतित भएको? देशमा किन अशान्ति भएको? किनभने जो न्यायाधीश छ नि अदालतमा, उसले सही फैसला नगरेर उसले के भनिदियो? सेतोलाई कालो भनिदियो, कालोलाई सेतो भनिदियो, झुटलाई सही भन्यो, सहीलाई झुट भनिदियो। रोमीको पुस्तक 1 तपाईँले 18 पाउनुहोस्, परमेश्वरको क्रोध र इन्साफ नै अधर्मी, दुष्ट र पापीहरूमा दन्किँदैछ, किनभने सत्यलाई अधर्मले ढाकिदिएको छ। जब सत्यलाई अधर्मले ढाकिदिन्छ नि, अधर्मले राज्य गर्छ। यदि नि परमेश्वरले बलात्कारीलाई, यदि परमेश्वरले चाइल्ड एब्युज, ह्युमन ट्राफिकिङलाई, यदि हत्यारालाई, यदि धोकेबाजलाई, यदि संसारको दुष्ट मानिसलाई यदि उहाँले न्याय गर्नु भएन, क्रोध गर्नु भएन भने नि परमेश्वर असल न्यायाधीश हुनुहुन्न। परमेश्वर न त असल न परमेश्वर प्रेमिलो हुनुहुन्छ, हामी चाल पाउँदैनौँ। तर यदि परमेश्वर उहाँ निष्पक्ष न्यायाधीश हुनुहुन्छ भने, यदि उहाँको सिंहासन चाहिँ धार्मिकता र उहाँको सिंहासन चाहिँ न्यायको सिंहासन हो भने नि परमेश्वरले दुष्टलाई उहाँले क्रोध खन्याउनै पर्छ, दुष्टलाई उहाँले अन्त्य गर्नै पर्छ, नत्र सत्यतालाई अधर्मले ढाकिदिन्छ। त्यही भएर परमेश्वर, he is a just God. परमेश्वर धार्मिक न्यायाधीश हुनुहुन्छ। एक दिन यो संसारको सारा मान्छेले परमेश्वरको अगाडि न्याय आसनमा खडा हुनुपर्छ, चाहे अन्य जाति होस् चाहे क्रिस्चियन होस्, एक दिन परमेश्वरको न्यायसनमा खडा हुनुपर्छ र उनीहरूले संसारमा गरेको जति पनि कामको प्रतिफल उनीहरूले पाउनै पर्छ। यदि स्वर्गीयमा पनि राज्य, सहर राज्य गर्नको लागि एउटा ठाउँ छ भने, डिफ्रेन्ट डिफ्रेन्ट भूमिका परमेश्वरले दिनुभएको छ भने पनि मलाई लाग्छ नरकमा पनि दण्ड लेभल लेभलको छ। तर नरक त नरकै हो नि, हो किन भन्नुहोस् त? जति कुरामा पास भए तापनि फेल भनेपछि फेल त फेल हो नि, होइन? म यति कुरामा त फेल भए भन्नु मिल्छ? मिल्दैन। फेल भन्दा भइहाल्यो। परमेश्वरको क्रोध एक दिन यो संसारमा दन्किँदैछ। सुन्नुभयो? परमेश्वर प्रेम हुनुहुन्छ अनि परमेश्वर के हुनुहुन्छ? उहाँ न्यायी परमेश्वर हुनुहुन्छ अनि उहाँले सधैँ निष्पक्षमा संसारलाई उहाँले न्याय गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ तपाईँले? बुझ्दै हुनुहुन्छ? Praise the Lord, amen. परमेश्वर के हुनुहुन्छ अरे? परमेश्वर के हुनुहुन्छ अरे? उहाँ न्यायाधीश हुनुहुन्छ, धार्मिकताको न्यायाधीश हुनुहुन्छ, निष्पक्ष न्याय उहाँले संसारमा उहाँले गर्नुहुन्छ। आमेन, हालेलुया। अब दुईटा जजमेन्टको मैले अघि कुरा गरेँ, एउटा चाहिँ ख्रिस्टको न्याय आसन अनि अर्को चाहिँ के अरे? अर्को चाहिँ ठुलो सेतो सिंहासन। हामी कुन कुन न्यायासनमा प्रवेश गर्छौँ? पहिलो कि दोस्रोमा? पहिलोकोमा। कुनमा? पहिलोमा हामी प्रवेश गर्छौँ। यो जजमेन्ट सिट अफ क्राइस्टलाई ग्रिक भाषामा बिमा भन्छ, बिमा भन्छ। यो बिमा भनेको चाहिँ पावलले पावलको समयमा रोमीको एउटा संस्कृति के थियो भने, जब कुनै पनि एउटा गेम हुन्थ्यो या खेल हुन्थ्यो, त्यो खेलमा चाहिँ त्यहाँको अधिकृत या त्यहाँको मान्यजन या त्यहाँको वरिष्ठ मानिस चाहिँ त्यो बिमामा बस्थ्यो। अनि बिमामा बस्थ्यो, जसले त्यो खेलमा जित हासिल गर्थ्यो त्यो स्थानबाट चाहिँ पुरस्कार वितरण गरिन्थ्यो। अनि त्यसलाई चाहिँ पावलले प्रकाशमा के ल्याएको छ भने त्यसलाई चाहिँ बिमा भन्छ। त्यसलाई के भन्छ? बिमा सिट अफ क्राइस्ट। अनि कतिको सोच र गलत धारणा के छ भने, जब ख्रिस्टको न्याय आसनमा हामी प्रवेश गर्छौँ, प्रवेश गर्दाखेरि चाहिँ उहाँले हाम्रो सबै पापको लेखा लिनुहुन्छ। तपाईँ यति वान्स फर अल सेटल हुनुहोस्, उहाँले हाम्रो पाप र अधर्मको लेखा कहिले लिनुहुन्न, उहाँले सम्झिनुहुन्न। भजन सङ्ग्रह 103 तपाईँले पाउनुहुन्छ, जसरी पूर्वदेखि पश्चिम टाढा छ त्यसरी नै हाम्रो अधर्म उहाँले टाढा फालिदिनु भएको छ। उहाँले हामीलाई इन्साफ र हाम्रो पापको निम्ति लेखा होइन, तर उहाँलाई प्रेम गर्नेहरूको लागि बोलाउनु भएको छ। यो वचन तपाईँले पाउनुहुन्छ। सेटल हुनुहोस्। Your sins are forgiven once and for all. तपाईँमा पवित्र आत्माको छाप लागिएको छ। बैनाको स्वरूप पवित्र आत्मा परमेश्वरले तपाईँलाई दिनुभएको छ। तपाईँ यदि उद्धार तपाईँले पाउनुभएको छ भने त्यो उद्धार तपाईँले कहिले पनि गुमाउनुहुन्न। यूहन्नाले पहिलो यूहन्ना 5:11 लेखेको छ, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। त्यही भएर अनन्त जीवन चाहिँ मरेपछि सुरु हुँदैन, अनन्त जीवन चाहिँ संसारबाट नै सुरु हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको अनन्त जीवन सुरु भइरहेको छ। अब तपाईँ यात्रा गर्दै हुनुहुन्छ, त्यसमा हामी सहयात्री तपाईँसँग हामी गर्दैछौँ। अनन्त जीवन तपाईँले के गर्नुभएको छ? पाइसक्नु भएको छ। आमेन। येशूलाई तपाईँले पाउनुभएको छ भने अनन्त जीवन तपाईँले पाइसक्नु भएको छ। तपाईँ अनन्तको यात्रा गर्दै हुनुहुन्छ। Praise the Lord. अनन्तको यात्रा तपाईँले गर्दै हुनुहुन्छ। अनि जब गेम हुन्छ नि, जब खेल हुन्छ नि, जसले जित्छ, हामी पनि हेरौँ न हाम्रो समाजमा पनि या जुनै पनि गेममा, जुनै ओलम्पिक होस् या वर्ल्ड कप या कुनै पनि खेल होस्, त्यहाँको आयोजकले एउटा चिफ गेस्ट ल्याउँछ। त्यो ऊ चिफ गेस्ट चाहिँ को हुन्छ? आदरको योग्यको हुन्छ। चिफ गेस्ट चाहिँ को हुन्छ? महान त्यो व्यक्ति, समाजको नाम र सुनाम हुने व्यक्ति हुन्छ। अनि उसले के गर्छ? पुरस्कार वितरण गर्छ। अनि पुरस्कार वितरण गर्दाखेरि जित्नेले उपहार पाउँछ, होइन? जित्नेले उपहार पाउँछ। अनि जितेको मध्येले पनि म्यान अफ the match पाउँछ कसैले, होइन? कसैले ट्रफी पाउँछ या के के कुरा पाउँछ। जब ख्रिस्टको सिंहासनमा हामी अगाडि खडा हुन्छौँ नि, हाम्रो पाप प्रकट गर्नुको लागि होइन। एउटा कुरा याद गर्नुहोस्, हामीलाई नरक पठाउनुको लागि होइन। अन्य जाति त त्यहाँ पाइला टेक्दैन। तपाईँ वान्स स्वर्गीयमा हुनुहुन्छ, you're always there forever. तपाईँ स्वर्गीयमा हुनुहुन्छ, परमेश्वरले पश्चाताप गर्नुहुन्न र तपाईँलाई पछाडि फर्काउनु। यदि तपाईँ अथेन्टिक विश्वासी हुनुहुन्छ भने कसरी चाल्नुहुन्छ पास्टर? जसै म अथेन्टिक विश्वासी साँच्चै हो भने, साँचो विश्वासीले पाप गरिरहँदैन। साँचो विश्वासीले पाप गरिरहँदैन, आलोचना गरिरहँदैन, अर्काको खुट्टा तान्दैन, अर्कोलाई न्याय गर्दैन, गरिराख्दैन। सुँगुर पो हिलोको लागि बनाएको ल्याममा बज्दा भ्या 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 गर्छ, तर भेडा हिलोमा पसोस् त हो, यो त मेरो स्वभाव होइन, फुतै बाहिर निस्किन्छ। तपाईँ सुँगुर कि भेडा हो? म्या गर्नुहोस्, तपाईँ भेडा हो। Amen. Praise the Lord, praise the Lord. अनि मैले के भन्दै थिएँ, जब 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 उहाँको सिंहासन अगाडि हामी खडा हुन्छौँ नि, खडा हुँदाखेरि थाहा छ हामीले रिवार्ड पाउँछौँ, इनाम। अनि त्यो इनामलाई के भनिन्छ भने मुकुट भनिन्छ। It's a crown. त्यति मात्र होइन, बाइबलले के भन्छ भने त्यो चाहिँ हाम्रो लागि उत्तराधिकारीको इनाम हो, जुन चाहिँ अनन्तको धार्मिकताको उपहार भन्छ। त्यो धार्मिकताको उपहार भनेको अनन्त। तपाईँले ट्रफी पाउनुभयो, सायद त्यसको केही दिन एक्सपायर हुन्छ होला, केही दिन तपाईँलाई मान्छेले चिन्छ होला, बुढो हुनुहोस् तपाईँलाई मान्छेले चिन्नु थाल्छ, खेल खेल्नुहोस् खेलको अवधि चिन्छ होला, त्यस पछाडि मान्छेले नचिन्नु सक्छ। तर जब तपाईँले स्वर्गीय इनाम पाउनुहुन्छ नि, त्यो अनन्तसम्म जाँदछ। सबैले भन्नुहोस् त आमेन। 5 प्रकारको इनामहरू छन्। There are 5 types of crown. 5वटा मुकुटहरू छन्। यहाँ हेर्नुहोस्, मुकुट छन्, तर त्योभन्दा अगाडि हामी यो जाउँ है, किनभने दोस्रो कोरिन्थी 5:10 के भन्छ भने, किनकि हामी सबै ख्रिस्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। For we must all appear before the judgment seat of Christ, that each one may receive the things done in the body according to the what has done, either good or bad. हामी सबै एक दिन, पाउले भनेको अन्य जाति होइन, हामी सबै जसले येशूलाई विश्वास गरेको छ, हामी एक दिन सबै ख्रिस्टको न्यायासनमा हामी भेला हुनुहुन्छौँ। के को लागि? इनामको लागि, त्यो हाम्रो मुकुटको लागि। त्यो मुकुट, पाँचवटा मुकुट हामी पाउँछौँ। नेक्स्ट हामी जाउँ। The crown of victory, विजयको मुकुट। पहिलो कोरिन्थी 9:25देखि 27मा तपाईँले पाउनुहुन्छ। The crown of rejoicing, आनन्दको मुकुट। पहिलो थिस्सलुनीकी 2:19। The crown of righteousness, धार्मिकताको मुकुट। दोस्रो तिमोथी 4:8। The crown of life, जीवनको मुकुट। जेम्स याकुब 1:12। The crown of glory, महिमाको मुकुट। पहिलो पत्रुस 5:1देखि 4सम्म। यी मुकुटहरू छन्। परमेश्वरले हामीलाई स्वर्गमा यो मुकुटको बारेमा म तपाईँलाई पछाडि भन्छु, तर जस्ट तपाईँलाई मैले यो बताइरहेको चाहिँ यो इनाम चाहिँ के हुन् भन्दा यी इनाम चाहिँ पाँचवटा मुकुटहरू हुन्। अनि जुन क्राउन चाहिँ जब उहाँको सामुन्ने हामी खडा हुन्छौँ नि, उहाँले हामीलाई यो क्राउन उहाँले लगाइदिनुहुन्छ। सी, परमेश्वरले हामीलाई। अनि यो क्राउन किन भन्दाखेरि थाहा छ, जब यो क्राउन हामीमा हुन्छ नि, यो क्राउन सँगसँगै हामी शासन गर्नेछौँ। जब त्यो कुराहरू देख्छ नि, जस्तो पुलिस अफिसर होस् या आर्मीमा होस्, उनीहरूको आफ्नो आफ्नो फुली हुन्छ होइन? त्यसलाई के भन्छ जगज्यू? यस्तो लाएकोलाई के आपा आर्मी राजाको के भन्छ नाम चाहिँ के भन्छ? त्यसको एक्ज्याक्ट नाम चाहिँ के हो बापा? कोपा। आपालाई एक दिन म इन्टरभ्यू गर्छु। हाम्रो चर्चमा भुटानको राजाको आर्मी, भुटान आर्मीको तपाईँ को हुनुहुन्छ आपा? बडीगार्ड। वाह, त्यस्तो मान्छे हाम्रो चर्चमा छ है। त्यही भएर तपाईँ डराउनु पर्ने हुन्छ कतिजना। त्यति मात्र होइन, हाम्रो चर्चमा सिकारीहरू छन्। तपाईँ मृग नबनिनुहोस्। ल ल, जस्तो उनीहरूको कति अधिकार छ भनेर यसले जनाउँछ होइन आपा? उनीहरूको कति अधिकार छ यसले जनाउँछ। त्यो भएर स्वर्गमा परमेश्वरले एज हामीलाई क्राउन दिनुहुन्छ, उहाँले हामीलाई मुकुट दिनुहुन्छ, अनि त्यो अनुसार तपाईँले शासन गर्न सक्नुहुन्छ। मिलेनियम रुल अफ क्राइस्टमा, ख्रिस्टको 1000 वर्ष राज्यमा तपाईँले त्यो अनुसार शासन गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, पावलले के भन्छ भने यो क्राउनको बारेमा हामी नेक्स्टमा हामी जाउँ त, पहिलो कोरिन्थी 3:11देखि 15सम्म जाउँ। पावलले यहाँ के भन्छ? किनकि जुन जग बसालिएको छ, जो ख्रिस्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस र पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलासा गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ। हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफू चाहिँ आगोबाट उम्केर बाँच्नेछ। आगोबाट एक दिन हाम्रो जाँच हुँदैछ। हामीले संसारमा पृथ्वीमा गरेको काम प्रत्येक आगोबाट जाँच हुँदैछ। अब आगोबाट यदि जल्यो भने चाहिँ भस्म हुने रहेछ, मान्छे नरक जाने रहेछ होइन। यदि त्यो कुरा सत्य हो भने यहाँ किन फेरि अन्त्यमा त्यो आगोबाट उम्किनेछ? त्यो भनेको चाहिँ यदि कोही मानिसले आफ्नो महिमाको लागि, कोही सेवकले या जतिजनाले काम गर्दैछ सेवकाईमा, यदि उहाँहरूले चाहिँ, तिनीहरूले चाहिँ आफ्नो महिमाको लागि, आफ्नो नामको लागि, आफ्नो फाइदाको लागि, आफ्नो चर्चाको लागि होइन, आफ्नो रेपुटेसनको लागि या आफ्नो हाइहाइ र हुयुको लागि र आफ्नो महिमा र शरीरको उसको लागि मात्र गर्दैछ भने ती सबै जाँच हुनेछ। जुन पावलले फाउन्डेसन बसाले नि, ख्रिस्ट येशूमा बसाले नि, अगाडि 10मा तपाईँले पाउनुहुन्छ, परमेश्वरको अनुग्रहद्वारा मलाई एउटा निपुण कार्यगारी जस्तो उहाँले बनाउनु भयो। अनि जुन मैले फाउन्डेसन चाहिँ ख्रिस्टमा बसालेको छु, जस्तो पावलले फाउन्डेसन जग चाहिँ ख्रिस्टमा बसाल्यो नि, हाम्रो सारा जीवन पनि ख्रिस्टमा बसालिनुपर्छ। सबैले भन्नुहोस् त आमेन। ख्रिस्टमा बसालिनुपर्छ। तपाईँको जीवनशैली ख्रिस्टमा बसालिनुपर्छ। दाम्पत्य जीवन ख्रिस्टमा बसालिनुपर्छ, संसारको मान्छेसँग होइन।
बाइबलले जे छ ख्रिस्टमा बसालिनुपर्छ। बाइबलको जति पनि प्याटर्नहरू छ नि त्यसमा बसालिनुपर्छ। आज हेर्नुहोस् त, छोरी मान्छेले छोरालाई जब शासन गर्छ नि, शिर बनिनु खोज्छ नि, त्यो परिवार मैले ढलेको देखेको छु। मण्डली, त्यो रिलेसन बाइबल अनुसार भएन। तर यदि बाइबल जस्तो हुनुहोस् त, छोरी हो, तपाईँको जीवन कति परिवार राम्रो हुनेछ। हाम्रो व्यापार ख्रिस्टमा जग बसालिनुपर्छ। हाम्रो परिवार, सेवकाई सबै हामीले ख्रिस्टमा बसालिनुपर्छ। सबैले भन्नुहोस् त आमेन। अब यहाँ तपाईँले हेर्नुहोस् त, तिनवटा तपाईँले वर्ग म छुटाउँछु। पहिलो तिनवटा वर्ग अनि दोस्रो चाहिँ तिनवटा वर्ग। पहिलो तपाईँले पाउनुहुन्छ सुन, चाँदी र बहुमूल्य पत्थर। अनि अर्को वर्ग छ घाँस, काठ, घाँस र पराल। पहिलो gold, silver and the precious stone, अनि next straw, hay and wood. यो तिनवटा तपाईँले पाउनुहुन्छ। अब यो तिनवटा कुरामा तपाईँले विचार गर्नुहोस् त, जब नि आगो नि बर्सिन्छ, जब आगोले छुन्छ नि, आगोले छुँदाखेरि तिनवटा कुरा जल्दैन र तिनवटा कुरा जल्दछ। सुन, चाँदी र प्रिसियस स्टोन, बहुमूल्य पत्थर रहन्छ। तर जब आगो छस्याक्क लाग्ने बित्तिकै काठ, घाँस र दाउरा जलिदिन्छ, हो किन भन्नुहोस् त? अब यो काठ, घाँस र पराल भनेको के हो? बाइबलले भन्छ, पहिलो पत्रुस तपाईँले 5मा तपाईँले पढ्नुभयो भने हामी चाहिँ एउटा घाँस जस्तो फुलेको घाँसहरू छौँ, हामी ओइलाएर जानेछौँ। अनि यो काठ भनेको के हो? घाँसबाट फेरि पराल बनिन्छ, हो किन भन्नुहोस् त? घाँस पराल एउटै हो, आगोले छोयो भने डढिहाल्छ। अनि बुढाबुढीको भनाइ छ, बुढाबुढीको भनाइ छ, बुढाबुढीको सम्बन्ध चाहिँ घाँसको पराल, एकछिन झगडा हुन्छ फ्यासै मरिहाल्छ। त्यही भएर बुढाबुढीको झगडामा तपाईँ फेरि ऊ भएर नजानुहोस्, तपाईँ फेरि जज भएर नजानुहोस्। भोलिको दिन बिल्ला टल्ला पर्छ, मिल्छ उनीहरू, नराम्रो तपाईँ हुन्छ है। त्यो भएर अनि अर्को काठ भनेको के हो? जमिनको सारा रुखहरूले ताली बजाउनेछन्। त्यो रुख भनेको एउटा काठ हो, त्यो भनेको चाहिँ मानिसहरू हो। अनि मानिसहरू चाहिँ यो तिनवटाले के देखाउँछ भने मानिसको महिमालाई देखाउँछ है। यो तिनवटा कुराले मानिसको महिमालाई प्रकट गर्छ। अनि यी कुराहरू चाहिँ के हुन्छ, जब मानिसबाट जे कुरा आउँछ नि ती जलेर जान्छ। तपाईँले यदि प्रभुको लागि सेवकाई गर्दै हुनुहुन्छ भने मानिसको खातिर तपाईँले गर्दै हुनुहुन्छ, अरूलाई देखाउनुको खातिर, अरूले स्याबास भन्होस्, अरूले हाई हाई भन्होस्, अनि अरूको निम्ति तपाईँ राम्रो बन्नुको लागि तपाईँले गर्दै हुनुहुन्छ भने त्यो तपाईँबाट निस्केको महिमा हो। जब उहाँको जब हामी ख्रिस्टको सिंहासनमा प्रवेश गर्छ नि, प्रवेश गर्दाखेरि ती सबै बेकाम हुन्छ, ती सबै बेकाम हुन्छ। तर यी तिनवटा कुरा रहन्छन्, के हो? सुन रहन्छन्, चाँदी रहन्छ र अर्को बहुमूल्य पत्थर रहन्छन्। सुन भनेको ईश्वरीय धार्मिकता हो, बुझ्दै हुनुहुन्छ? सुन भनेको is a divine righteousness. Gold speak of divine righteousness, where silver speak redemption, छुटकारालाई, मुक्तिलाई जनाउँछ। अनि प्रिसियस स्टोन भनेको जब तपाईँले पुजारीको त्यो वस्त्रमा हेर्नुभयो भने 12 कुलको बहुमूल्य पत्थरहरू पुजारीको हारूनको छातीमा हुन्छ, छाती पातामा हुन्छ, परमेश्वरको हृदयको नजिक हुन्छ। हेर्नुहोस् त, यो भनेको के हो? हाम्रो धार्मिकता नि जब प्रभुको निम्ति जब हामी जे कुरा गर्छौँ नि, प्रभुको निम्ति गर्दाखेरि त्यो धार्मिकता सधैँ रहन्छ। अनि तपाईँलाई एउटा कुरा थाहा छ, बाइबलले के भन्छ? जब परमप्रभुको वासस्थान जब निर्माण गर्दाखेरि परमेश्वरले यस्तो आज्ञा दिनुभयो कि भुइँमा, जमिनमा त्यो सकेटले, त्यो खम्बाले जमिनलाई छुएन भन्छ। के त्यो खम्बाले जमिनलाई छुएन, तर त्यो सकेटलाई चाहिँ परमेश्वरले के भन्नुभयो? चाँदीले मोहरा, चाँदीले मोहरा। यो जमिन भनेको के हो? यो धुलो भनेको के हो? शैतानको आहार हो, शैतानको भोजन हो। यो जमिन के छ? मैला छ। यो जमिनमा के छ? शराब छ। तर परमेश्वरलाई धन्यवाद, यो जमिनमा हामी उभिए तापनि हामी आफ्नो पाउमा उभिएको छैनौँ, तर हामी चाँदीको सकेटमा उभिएको छौँ। त्यो चाँदी भनेको के हो? येशूले हाम्रो निम्ति गर्नुभएको छुटकाराको मोल हो। सबैले भन्नुहोस् आमेन। यो संसारको श्रापमा हामी पर्दैन। कारण किन? हामीले भुइँ संसारमा हामी छौँ, तर हामी संसारको होइनौँ। संसारमा हामीले पाइला टेके तापनि, संसारमा हाम्रो जग बसाले तापनि, तर हाम्रो जग चाहिँ माटोमा छैन। हाम्रो जग चाहिँ शैतानको आहारा र श्रापमा छैन, तर परमेश्वरको आशिष र छुटकारामा उहाँले बसाल्नु भएको छ। And you are precious. परमेश्वरको अगाडि तपाईँ बहुमूल्य हुनुहुन्छ। यदि यो कुरा भयो भने चाहिँ अनन्तसम्म रहँदछ। त्यही भएर हामीले एकचोटि हामी जाँचौँ, परमेश्वरको सेवा हामीले कसरी गरिरहेको छौँ, कि अरूलाई खुसी पार्नु, पास्टरले स्याबास भनोस्, मेरो नाउँ अगाडि आओस्, या या आफ्नो स्वार्थमा, आफ्नो फाइदाको लागि, आफ्नो महिमाको लागि तपाईँले कसरी गर्दै हुनुहुन्छ? एक दिन नि जब हामी ख्रिस्टको न्यायस्थानमा हामी पुग्छौँ नि, सबै हृदयको अभिप्राय जान्नुहुने परमेश्वरले हाम्रो सबै उहाँले जाँच गर्नुहुन्छ। अनि उहाँको दृष्टिमा कुनै पनि छोपेर लुकिँदैन, हरेक कुरा ज्योतिमा उहाँले प्रकट गर्नुहुन्छ। त्यसै कारणले गर्दा पृथ्वीमा रहँदाखेरि प्रभुको सेवा यदि तपाईँले गर्दै हुनुहुन्छ भने प्रभुको सेवा तपाईँ सबैले गर्नुहोस्, तर सधैँ दिलो ज्यानले गर्नुहोस्, मानिसको लागि होइन, परमेश्वरको लागि तपाईँले गर्नुहोस्। किनभने यहाँ हेर्नुहोस् त, यहाँनिर दोस्रो यूहन्ना 1:8 के भन्छ, होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेको छौ त्यो गुमाउने होइन, पुरा इनाम पाउने हौ। Look to yourself that we do not lose the things we work for, but we may receive a full reward. सबैले भन्नुहोस् त, फुल रिवार्ड, पुरा इनाम। हेर्नुहोस् त, यहाँनिर यूहन्नाले के भन्दैछ, तपाईँलाई म भन्छु, जब ख्रिस्टको न्यायस्थानमा हामी खडा हुन्छौँ नि, धेरै मान्छेले आफ्नो इनाम गुमाउँछ। तपाईँले देख्दै हुनुहुन्छ नि आँखाले, यो मान्छेले राम्रो गर्दैछ है, सोसियल मिडियामा मान्छेले राम्रो गर्दैछ नि, तसको उसको हृदयको अभिप्राय तपाईँलाई थाहा हुँदैन, परमेश्वरलाई मात्रै थाहा हुन्छ। अनि तपाईँले सोच्नुहुन्छ यो मान्छेले स्वर्गीयमा धेरै इनाम पाउँछ होला। बाइबलले भन्दैछ होसियार बस, तिमीले आफ्नो इनाम नगुमाऊ, इनाम नगुमाऊ, तर तिमीले के पाऊ? पुरा पुरा फुल रिवार्ड, पुरा इनाम तिमीहरू पाऊ। आज हेर्नुहोस् त, संसारमा सेवक तपाईँले देख्नु भएको छ, हाम्रो जातिहरूको नातावाद धेरै छ, नेपोटिजम, मेरो मेरो मान्छेलाई मैले उचाल्नुपर्छ, मेरो मेरो जाति र थरलाई मैले बोलाउनु पर्छ, होइन, मेरो नाम यस्तो हुनुपर्छ, मेरो यस्तो हुनुपर्छ, मेरो नाम हाई हाई हुनुपर्छ, मलाई सबैले एप्रिसिएट गर्नुपर्छ, मेरो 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 मेरो। ती मानिसहरूले नि पुरा इनाम पाउँदैन। त्यो भएर पृथ्वीमा तपाईँले के गर्दै हुनुहुन्छ, क्वायर टिम गनगनमा होइन, करकाप होइन, दिलो राजी खुसीले तपाईँले गर्नुहोस्। रेस्टरुम सफा गर्ने मण्डलीमा दिलो ज्यानले गर्नुहोस्। परमेश्वरले तपाईँको हृदय थाहा छ, कति छेरेको प्रातःपूर्व सफा गर्नु नि, गर्नु नगर्नुहोस्। सायद डायरा भयो होला, भ्याएन होला, वचन सुन्नु कुदेर आएर त्यो बेला तपाईँलाई के थाहा, सोध्नुहोस्। तपाईँ अरू मानिसले नदेखे तापनि परमेश्वरले तपाईँलाई देखिराख्नु भएको छ। अनि त्यसको इनाम तपाईँले कहिले पनि गुमाउनुहुन्न। त्यो धार्मिकताको इनाम तपाईँलाई परमेश्वरले राखिदिनु भएको त्यो उत्तराधिकारीको इनाम छ नि, त्यो अनन्तसम्म रहँदछ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। कुन मान्छेले इनाम गुमाउँछ? कलस्सी पुस्तक हामी जाउँ, 3:23 र 24 भन्छ, तिमीहरू जे गर्दछौ दिलो ज्यानले गर्ने गर, मानिसहरूको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्नो उत्तराधिकारीको इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु येशू ख्रिस्टको सेवा गरिरहेको छौ। And whatever you do, do it heartily, as to the Lord, not to the man, knowing that from the Lord you'll receive the reward of the inheritance, for you serve the Lord Christ. तिमीले जे गर्छौ केले गर? दिलो ज्यानले गर। सेवकाईमा सबैको आफ्नो आफ्नो परमेश्वरको अनुग्रह र विश्वासद्वारा प्रत्येकलाई परमेश्वरले तोडा दिनुभएको छ। सबैले प्रचार गर्यो भने कसले सुन्ने? होइन भन्नुहोस् त। सबैले क्यामेरा चलायो भने को बसेर सुन्ने? सबैले चेयर उठायो भने आफ्नो आफ्नो ठाउँमा छ परमेश्वरले दिनुभएको। तपाईँ त्यो कुरामा प्रभुको सेवा गरे जस्तो गर्नुहोस्, मानिसको जस्तो होइन है। कसको सेवा गरेको जस्तो? प्रभुको सेवा गरेको जस्तो होस्। कोही बेला शैतानले तपाईँलाई भन्छ, ओइ हेर त, तैँले यो यो काम गरिरहेको छस् नि, तँलाई मान्छेले देख्दैन, पास्टर जोसेफलाई देख्छ, पास्टर जोसेफलाई सबैले चिन्छ र उहाँको नाम हाइफाई हुन्छ, तेरो नामै आउँदैन, तँलाई त कहिले एप्रिसिएट गर्दैन, नाम पनि तोकेको छैन। सायद शैतानले तपाईँलाई त्यो लगाउन सक्छ। तपाईँ एकदम होसियार हुनुहोस्। कहिले तपाईँको शरीरमा झगडा परेको छ, ओइ हेर त खुट्टा, तँ यतिसम्म हिँडेर आइस, दुःख पाइस्, तर रमाइलो आँखाले हेरेर गर्यो, मजा आँखाले हेरेर गर्यो, थुइया तँ किन हिँडेको, नहिँडेको भए हुन्थ्यो नि। कहिले यो शरीरमा झगडा पर्छ? पर्दैन नि। जब एउटा पूर्ण शरीर बन्नुको लागि पनि हरेकजनाले, हरेक अङ्गहरूले प्रत्यङ्गले काम गर्नुपर्छ भने, त्यस्तै एउटा ख्रिस्टको मण्डलीको सेवा हामी गर्नको लागि हरेकले आफ्नो ठाउँमा काम गर्नुपर्छ। त्यो पनि कसरी गर? दिलो ज्यानले गर, करकापमा होइन, दिलो ज्यानले, हार्टिली, हृदयबाट गर्नुहोस्। के जिम्मेवार लिडर्सहरूले दिएको छ नि, गर्न नगर्नुहोस्। Do it as to the Lord. मानिसहरूको होइन। मानिसहरूलाई हो भने त खुसी बनाउनु पर्छ, तर होइन, परमेश्वरलाई तपाईँले खुसी बनाउनुहोस्। दिलो ज्यानले तपाईँले गर्नुहोस्, दिलो ज्यानले हृदयदेखि तपाईँले गर्नुहोस्। केही कुरा कामहरू लगाइन्छ, सुन्नुहोस्, तपाईँको इनाम कहिले पनि गुम्ने छैन।
तपाईँको इनाम कहिले पनि गुम्ने छैन। एउटा रियल स्टोरी, एउटा कथा। जब अमेरिकाबाट एकजना मिसनरी जसको नाम हेनरी र उसको श्रीमती अफ्रिकामा सेवकाई गर्न गयो, 40 वर्ष पछाडि उनीहरू अफ्रिकाबाट जब फर्किँदाखेरि उनीहरू पानी जहाजमा उनीहरू न्युयोर्कमा आइपुग्यो। जब न्युयोर्कमा आइपुग्यो नि, आइपुग्दाखेरि उसले हेनरीले आफ्नो श्रीमतीलाई भन्छ, हेर्दा हेर, यी मानिसहरूले, यी भिडले हामीलाई अझसम्म बिर्सेको रहेन, हामीलाई सम्झना गरिरहेको रहेछ। तर हेनरीलाई थाहा हुँदैन, त्यो बेलामा टेडी रोजवेल्ट प्रेसिडेन्ट पनि एउटा खेल कार्यक्रमबाट अस्ट्रेलियाबाट त्यही पानी जहाजमा आएको हुन्छ। जब पानी जहाजमा आउँदाखेरि जब त्यो प्रेसिडेन्ट जब पानी जहाजबाट उत्रिन्छ, उताबाट ठुलो चिच्याएर ठुलो स्वागत गर्छ सबैले, बाजा र गाजा साथ, धुनको साथ, त्यो झन्डाहरू फरफराउँदै त्यो उसलाई धुमधाम स्वागत गर्छ। तर 40 वर्षसम्म सेवकाई गर्ने हेनरी र उसको श्रीमती भने कसैले चिन्दैन। ऊ सुरु सुरु ट्याक्सीमा चढेर आफ्नो अपार्टमेन्टतिर लाग्छ। अनि हप्ता दिन पछाडि, हप्ता दिनसम्म भयो, उसलाई त्यो घटनाले एकदम पिरोल्छ, एकदम चित्त दुख्छ। यतिसम्म कि त्यो दृश्यले गर्दाखेरि ऊ डिप्रेसनमा पनि जान्छ। अनि श्रीमतीले भन्छ, तपाईँलाई के भयो? उसले भन्छ, हामीले सही गरेनौँ। 40 वर्षसम्म बढी हामीले प्रभुको सेवकाई हामीले गऱ्यौँ, प्रभुको सेवा गऱ्यौँ, तर हेर त, त्यो मानिस आउँदाखेरि यति तहल्का पिट्ने, सबैले भोजन र पार्टी फाल्ने, तर हामी आउँदा सनाट छ, सुनसान छ, हामीलाई मानिसले चिनेन, परमेश्वरले सायद अन्याय गर्नुभयो। ऊ यति डिप्रेसनमा हुन्छ। त्यस पछाडि आफ्नो श्रीमतीले भन्छ, जानुहोस् न, तपाईँले यस्तो नसोच्नुहोस्, किन तर जानुहोस्, परमेश्वरलाई सोध्नुहोस्। यदि तपाईँले परमेश्वरलाई सोधेर सही फैसला तपाईँले ल्याउनु भएन भने तपाईँले सेवकाई गरेको पनि बेकार हुनेछ। त्यस पछाडि हेनरी आफ्नो कोठामा प्रवेश गर्छ। अनि प्रवेश गरेर उसले आफ्नो सबै मनको कुराहरू उसले पोख्छ, जुन श्रीमतीले भनेको। परमेश्वरमा उसले यति हृदयहरू पोख्छ, यति हृदय पोख्छ, परमेश्वरलाई भन्छ, परमेश्वर, त्यो मानिस आयो, तर त्यो मानिस आउँदाखेरि यति तहल्का मचायो, सबैले हाएर हुयु गर्यो, तर तपाईँको छोरा म यत्रो यात्रा 40 वर्ष दुःख कष्ट त्यो अफ्रिकाको जङ्गलमा तपाईँको सेवकाई गरेर आएँ, मलाई एउटा पनि ताली र स्वागत छैन, तपाईँले के अन्याय गर्नु भएन? जब त्यो भन्छ, त्यस पछाडि ऊ कोठाबाट बाहिर निस्किँदाखेरि श्रीमतीले भन्छ, के तपाईँले आफ्नो हृदय सबै परमेश्वरलाई व्यक्त गर्नुभयो? यदि तपाईँले आफ्नो हृदय परमेश्वरलाई व्यक्त गर्नुभयो भने परमेश्वरले सुन्नुहुन्छ, तपाईँलाई केही पनि त्यस्तो नराम्रो गर्नुहुन्न। उसको मुहार हेर्दाखेरि उज्यालो र आनन्दले भरिएको हुन्छ। अनि श्रीमतीले भन्छ, तपाईँले के उत्तर पाउनुभयो? यसको सबै कुरा सुल्झाउनु भयो? उसले भन्छ, जब म प्रार्थनामा गएँ र परमेश्वरमा सबै मेरो हृदयहरू व्यक्त गरेँ, मेरो सबै मनको कुराहरू उहाँसँग साटेँ, अनि अन्त्यमा मलाई यस्तो महसुस भयो कि परमेश्वरले मेरो काँधमा उहाँले हात राख्नुभयो र उहाँले मलाई भन्नुभयो, छोरा, तँ अझै घरमा आइपुगेको छैनस्। भन्नु चाहेको चाहिँ सायद हामीलाई एप्रिसिएट कसैले गर्दैन होला, तपाईँले गरेको काम सायद मानिसले तपाईँलाई ताली बजाउँदैन होला, सायद मानिसले तपाईँलाई चिन्दैन होला, कति तपाईँ गोप्यमा तपाईँले काम गरिराख्नु भएको छ, तपाईँको कारणले गर्दा सेवकाई बढिरहेको छ, सायद तपाईँ यति धेरै परिश्रम गरिराख्नु भएको छ, तपाईँले इभन चर्चको पास्टरले नचिने तापनि प्रिय, तपाईँ अझै पनि आफ्नो अनन्तको घरमा हुनुहुन्न। जब तपाईँ अनन्तको घरमा प्रवेश गर्नुहुन्छ नि, त्यो टेडी रोजवेल्टलाई जति स्वागत गरे नि, त्योभन्दा लाखौँ हजारौँ स्वर्गदूतले तपाईँको निम्ति थाहा छ ताली बजाउनेछ, तपाईँको निम्ति स्वागत गर्नेछ। परमेश्वरले त्यति मात्र होइन, उनीहरूको बिचमा तपाईँलाई यी 5वटा महिमाको मुकुटहरू परमेश्वरले तपाईँको शिरमा उहाँले लगाइदिनुहुन्छ। Isn't that wonderful? अनि हामी सोच्छौँ, हामी क्षणिक भरको एप्रिसिएटले अनन्तका हामी गुमाउन खोज्छौँ। धेरैले गुमाइसकेको छ। तपाईँको काम, फेरि म भन्छु, पावलले भनेको जस्तै तपाईँको काम व्यर्थमा नहोस्, तपाईँले पुरा इनाम पाउनुहोस्। संसारमा बस्दाखेरि मान्छेको एप्रुभल नखोज्नुहोस्, बुझ्नुभयो? मान्छेले के भन्छ त्यो नखोज्नुहोस्, दिलो ज्यानले प्रभुको सेवा गर्नुहोस्। मान्छेले जेसुकै भन्नुहोस् या गणन गर्नुहोस् या गरेन भन्नुहोस्, के गरेनोस्, आफ्नो बाटो तपाईँ लागिराख्नुहोस्, प्रभुको काम तपाईँ गरिराख्नुहोस्। कि भएन भने, कि तपाईँको बलले भएन भने आर्थिक रूपले तपाईँले प्रभुको निम्ति सेवा गर्नुहोस्। त्यति मात्र भ्याउनु भएन भने ज्यानले गर्नुहोस्, समय परमेश्वरलाई दिनुहोस्। प्रिय, मैले भन्नु चाहेको गरेको गरेको त्यति मूर्ख पनि परमेश्वर हुनुहुन्न नि, आफ्नो परिवार छ, तर समय मिलाउनुहोस् त परमेश्वरको लागि। परमेश्वरले तपाईँलाई एक दिन मानिस जस्तो होइन, तर उहाँले भन्नुहुन्, स्याबास, असल र विश्वासी नोकर। परमेश्वरले भने well done, good and faithful servant. परमेश्वरले एक दिन तपाईँलाई स्वर्गीयमा बनाउनु, तपाईँले एक दिन स्वर्गीयमा बनाउनु। म चाहन्छु, मलाई थाहा छ, मलाई विश्वास पनि भइरहेको छ, मलाई आत्मामा यो कुरा पनि भइरहेको छ, मेरो चर्चको विश्वासी कोही कोहीले नि मैले भन्दा ठुलो धेरै सहरहरू राज्य गर्नेछ, मैले देखेको छु मैले भन्दा। अनि म स्वर्गीयमा जाँदाखेरि सधैँ म खुसी हुन पाऊँ तपाईँलाई देखेर, ताकि तपाईँको सहर राज्य गर्ने धेरै होस्। संसारमा जति पनि तपाईँले गर्नुहुन्छ नि प्रभुको लागि, त्यसले निर्धारण गर्छ तपाईँले मिलेनियम रुल अफ क्राइस्टमा कतिवटा सहरलाई राज्य गर्ने। म सधैँ तपाईँलाई भन्छु, हाम्रो क्षणिकभर संसारमा बसाइले नि अनन्तमा ठुलो प्रभाव पार्छ, ठुलो प्रभाव पार्छ। बुझ्दै हुनुहुन्छ? ठुलो प्रभाव पार्छ। त्यही भएर ख्रिस्टको निम्ति तपाईँले परिश्रम गर्नुहोस्, प्रभुको सेवाका लागि, सुसमाचारको लागि, उहाँको राज्यको लागि आफ्नो जीवन दिनुहोस्, उहाँलाई अर्पण गर्नुहोस्। तपाईँको इनाम स्वर्गीयमा महान छ, तपाईँको इनाम स्वर्गीयमा ठुलो छ। आमेन। आफ्नो छोराछोरीलाई सिकाउनुहोस्, प्रभुको राज्यमा काम गर। उनीहरूले जान्दैन, तर पनि तपाईँले बताउनुहोस्, तिमीहरूको इनाम नि स्वर्गीयमा ठुलो छ भनेर तपाईँले सिकाउनुहोस्। यहाँ कसलाई के थाहा, यहाँ एकजना आमा या बाजे जसले मण्डलीको लागि सधैँ प्रार्थना गर्छ, उहाँको स्वर्गीयमा इनाम कति धेरै महान छ। स्वर्गमा हामी देख्छौँ। अनि स्वर्गीयमा जब म तपाईँलाई देख्न पाऊँ, देख्दाखेरि सधैँ म खुसी हुन पाऊँ, किनभने थाहा छ संसारमा हामी जति रुवाई कष्ट प्रभुको निम्ति भोगे तापनि नि, यहाँ भजन सङ्ग्रह पुस्तकले के भन्छ? भजन सङ्ग्रह पुस्तक पहिलो कोरिन्थी 15 जाउँ, 15:58 भन्छ, यसकारण मेरो प्रिय हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। हेर्नुहोस् त, प्रभुमा हाम्रो परिश्रम व्यर्थ हुँदैन। स्थिर रहनुहोस्, अटल रहनुहोस् भनेको कोही बेला तपाईँलाई भन्छ के साह्रो काम गरेको प्रभुको लागि, हेर न पास्टर जोसेफ चर्चा भइरहेको छ, के साह्रो काम गरेको हेर न, फलानु फलानुको सेवा उँभो लगाइरहेको छु, मान्छेले भन्छ। तर स्थिर हुनुहोस्, अटल बस्नुहोस्। तपाईँलाई जुन परमेश्वरले बोलावट र वरदान दिनुभएको छ त्यो अनुसार तपाईँले काम गर्नुहोस्। सबैले भन्नुहोस् त आमेन। भजन सङ्ग्रह पुस्तक 126, 126 को 5 र 6 भन्छ, आँसुको साथमा छर्नेले आनन्दको गीत गाउँदै कटानी गर्नेछ। जो रुँदा रुँदै बिउ बोकेर छर्न जान्छन्, त्यो फलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्किनेछ। होला तपाईँलाई गाह्रो भयो संसारमा प्रभुको निम्ति सफर, तपाईँ लट्स अफ सफर, पर्सिक्युसन तपाईँले खप्नुभयो, तर सुन्नुहोस्, रुँदै रुँदै तपाईँले छरेको बिउ नि एक दिन हर्षको गीत गाउँदै तपाईँले कटानी स्वर्गीयमा गर्नुहुन्छ। यो संसारमा बाँच्छौँ छ मान्छे कति वर्ष? आज हाम्रो एसएलसी 2007 को ग्यादरिङ छ। हाम्रो सुस्मिता छोरी जन्मेको त्यही समय रहेछ। यो छोरी 17 वर्षको भइसक्यो। एसएलसी गरेको मलाई हिजो जस्तो लाग्छ, तर 17 वर्ष गइसकेछ। बाँच्छौँ चाहिँ हामी संसारमा कति? यो संसारमा जति हामी बाँच्छौँ नि, यो संसारमा बाँचेको जति पनि हामीले कामको खातिर नि प्रभुले हामीलाई सानो सानो कुरामा उहाँले इनाम दिनुहुन्छ। त्यही भएर बाइबलले के भन्छ, चिसो पानीको इनाम पनि उहाँले दिनुहुन्छ। स्वर्गमा धेरै इनाम छ प्रिय। प्रभुको लागि आफ्नो जीवन दिनुहोस्, आफ्नो जीवन दिनुहोस् प्रभुको लागि, आफ्नो जीवन तपाईँले दिनुहोस्। एउटा फेरी टेल, एउटा कथा। जब तीनजना मानिसहरू मरुभूमिमा ऊँटमा, क्यामलमा यात्रा गर्दै रहेछ, गर्दाखेरि जब यात्रा गर्दाखेरि अँध्यारो ठाउँबाट एउटा आवाज आएछ। त्यो आवाजमा के भनेछ, पिबल्स, त्यो ढुङ्गाहरू गोजीमा लगाऊ, जब घामको आगमन, सूर्यको आगमन हुनेछ, त्यस पछाडि तिमीहरू खुसी र दुखी दुवै हुनेछौ। उनीहरूले लगाएछ गोजीमा, त्यो ढुङ्गाहरू लगाएछ। अनि जब ऊ यात्रा गर्दाखेरि, साँझमा यात्रा गर्दाखेरि उज्यालो भएछ, घामको आगमनमा त्यो अँध्यारो आवाजबाट आएका कुराहरू उनीहरूले सुने, फेरि रियलाइज गरेछ, सोचेछ, अनि सबैले आफ्नो गोजीबाट ढुङ्गाहरू निकालेछ। जब ढुङ्गा निकाल्दाखेरि त्यो ढुङ्गा त डायमन्ड भएछ, हिरा भएछ। अनि उसले सम्झेछ, जुन त्यो आवाज सम्झेछ, तिमीहरूको दुईटा कुरा हुनेछ, ग्ल्याड अर स्याड, दुईटा हुनेछ कि तिमीहरू खुसी र दुखी दुवै हुनेछौ। खुसी चाहिँ उनीहरूले धेरै गोजीमा ढुङ्गा लगाएकामा उनीहरू खुसी भए किनभने अन्तिममा हिरामा परिवर्तन भयो। उनीहरू दुखी चाहिँ किनभने उनीहरूले फेरि लगाउनु पाएनन्। मैले बताउन चाहेको चाहिँ जब हामी ख्रिस्टको न्यायस्थानमा खडा हुन्छौँ नि, दुईटा विश्वासी हुन्छ कि तपाईँ खुसी हुनुहुन्छ अनि तपाईँ दुखी हुनुहुन्छ। खुसी के? तपाईँले प्रभुको निम्ति कामहरू गर्नुभयो, तपाईँले जीवनको मुकुटहरू त्यो पाउनुभयो, तपाईँ खुसी हुनुभयो। तर दुखी के? तपाईँले अझै गर्नु पाउनु भएन, किनभने तपाईँ फेरि मरेर पृथ्वीमा आउनु सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? त्यही भएर स्वर्गीयमा हाम्रो निम्ति परमेश्वरले इनाम राखिदिनु भएको छ। त्यो अविनाशी मुकुट छ। परमेश्वरले त्यो मुकुट चाहिँ कहिले पनि नाश हुँदैन। त्यो नाश अविनाशी मुकुट पाउनको लागि हामी सक्दो ख्रिस्टको निम्ति संसारमा हामी परिश्रम गरौँ। आमेन। ख्रिस्टको निम्ति हामी जीवन दिउँ। हिब्रूको पुस्तक 6:10 भन्छ, परमेश्वर अन्यायी हुनुहुन्छ यदि हामीले गरेको असल काम आफ्नो आफ्नो प्रजाहरूमाथि उहाँले भुल्नुभयो भने। God is unrighteous. परमेश्वर कहिले पनि अधर्मी हुनुहुन्न। कारण किन थाहा छ? यदि उहाँले भुल्नुभयो भने, किनभने परमेश्वरले हामीले गरेको जति पनि कामहरू छ नि, त्यसको परिणाम र इनाम स्वर्गमा परमेश्वरले अनन्तको निम्ति हामीलाई उहाँले राखिदिनु भएको छ। आमेन, हालेलुया। अनन्तको। त्यो भएर 7 इयर्स अफ ट्रिबुलेसन, 7 इयर्सको महासङ्कष्ट संसारमा हुनेछ। स्वर्गीयमा चाहिँ हाम्रो वितरण हुनेछ। के? त्यो मुकुट उहाँले वितरण गर्नुहुनेछ। अनि जब हामी वितरण भइसक्छ त्यस पछाडि फेरि हामी संसारमा आउँछौँ। अनि जब संसारमा आउँदाखेरि परमेश्वरले 1000 वर्ष उहाँले राज्य गर्नुहुन्छ। अनि राज्य गर्दाखेरि जुन परमेश्वरले हामीलाई दिनुभएको छ नि त्यो क्राउन मुकुट, त्योद्वारा नै परमेश्वरले हामीलाई संसारमा उहाँले राज्य गर्नु उहाँले दिनुहुन्छ। प्रिय, यो जीवन नि अहिले जस्तो जीवन छ नि, स्वर्गीयमा यो जीवन तपाईँले पाउनुहुन्छ। संसारमा तपाईँले कुन पोजिसनमा पाउनु भएन होला, या मार्केट प्लेसमा होस् या कुनै पनि संसारमा तपाईँको सुनाम भएन होला, तर तपाईँले गोप्य ठाउँमा भए पनि प्रभुको निम्ति सेवामा तपाईँ खटिनुहोस्, प्रभुको निम्ति तपाईँले जीवन दिनुहोस्, प्रभुको निम्ति तपाईँले हृदय दिनुहोस्, सेवकाईको निम्ति तपाईँ तृष्णा गर्नुहोस्, प्रभुको सेवा तपाईँले गर्नुहोस्। स्वर्गीयमा तपाईँको इनाम नै महान छ। सायद तपाईँले रिकगनाइज गर्दैन होला, संसारले तपाईँलाई चिन्दैन होला, पास्टरले चिन्दैन होला, लिडर्सले तपाईँलाई एप्रिसिएट गर्दैन होला, तर थाहा छ तपाईँको इनाम महान छ स्वर्गमा। आमेन। त्यो इनाम पाउनको लागि हामी आफ्नो दौड हामी दौड्यौँ। Praise the Lord. त्यो दौड हामीले दौड्यौँ। मलाई यति नै कुरा, म परमेश्वरसँग धन्यवादी हुन्छु नि। यो वचनहरू जति पनि आइरहेको छ नि, शैतानले सुन्न चाहेको छैन। कारण किन? उसले आफ्नो राज्य बढाएर प्रभुको राज्यलाई घटाउनु खोज्दैछ। अनि आउनेवाला जति पनि हाम्रो लिटरल वर्ल्ड छ नि, आउनेवाला जुन परमेश्वरले हामीलाई राखिदिनु भएको संसार छ नि, त्यो देखाउन चाहेको छैन। तर प्रभुको वचन जसरी भए पनि प्रचार गरेर छाडिन्छ। शैतान हारेको छ। आमेन। आउनुहोस्, प्रभुलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ। Thank you Jesus. Hallelujah. Praise the Lord, praise the Lord, praise the Lord, praise the Lord.